साथीहरू, यहाँ चाहिँ भर्खरै गाडी एक्सिडेन्ट भएको छ। यो चाहिँ भ्रमण आएको गाडी यसरी दुर्घटना भएको छ। यो चाहिँ ब्रेक फेल भएर यस्तो भएको हो। यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ। घाइतेलाई उद्धार गरेर यसरी अटो मार्फत लगिँदैछ। भर्खरै मात्रै हिजो अर्थात् 15 गते, मङ्सिर 15 गते यसरी टिफरहरू एक आपसमा ठक्कर दिएर यसरी दुर्घटना भएको थियो। यो चाहिँ धनकुटा जिल्लामा हो, साँगुरीगढी गाउँपालिका कोलबोटे भन्ने ठाउँमा हो। यो चाहिँ एकदम दुर्घटना क्षेत्र हो। भर्खरै यसरी दुर्घटना भएको केही 50 मिटर मात्रै मुनतिर आज 16 गते यसरी बस दुर्घटना भएको छ। यहाँ चाहिँ एकदमै दुर्घटना हुन्छ। तपाईहरु यदि नयाँ हुनुहुन्छ भने एकदम केयर गरेर यो रोडमा हिँड्नुहोला। नयाँ गुरुजीहरूको लागि चाहिँ यो भिडियो छ विशेष गरी। यो चाहिँ कस्तो भने इलाम दानाबारीबाट भ्रमणको लागि धनकुटाको भेटार स्थित नमस्ते झरनामा भ्रमण आएको, तर यो कोलबोटे भन्ने ठाउँमा चाहिँ यसरी दुर्घटना भएर एकदमै जे होस् घाइतेहरू चाहिँ एकदमै हुनुभएको छ, धेरै हुनुभएको छ घाइते चाहिँ। जे होस् अरू चाहिँ सकुशल हुनुभएको छ, त्यसमै हामी खुसी मान्नुपर्नेछ। र यसरी बिरामीहरू, घाइतेहरू, प्यासेन्जरहरू सबै बाहिर निस्किसक्नु भएको छ उद्धार पश्चात। र अब जति पनि छ बिरामीहरू एक ठाउँ राखिएको छ उद्धारपछि। र यो एकदम व्यस्त रोड पनि हो। यस ठाउँमा उहाँ हुनुहुन्छ गुरुजी, देखिराख्नु भएको छ उहाँ गुरुजीलाई। गाडी चाहिँ एकदम पूर्ण रूपमा झन्डै क्षति भएको छ, देखिराख्नु भएको छ तपाईँहरूले। सिसाहरू आर्लाङ हुर्लुङ झरिगएको छ। जे होस् अब मान्छेलाई केही भएन। यसमा एकदमै गुरुजीले बचाउनै खोजेको हो, किनभने उहाँ कुनै त्यस्तो भाग्ने हाम फाल्ने गर्नु भएन, आफू पनि एक्सिडेन्ट पर्नु भएको छ। तपाईँहरूले यहाँ देखिराख्नु भएको छ यस भिडियोलाई। र हेर्नुहोस्, अब जति पनि प्यासेन्जरहरू छ सबै उद्धार भइसकेको छ। प्यासेन्जरहरूको पनि, बिरामी घाइतेहरूको लागि पनि यहाँ सबै मान्छेहरू एकसाथ भएर उद्धार गरिसकेका छौँ। र तपाईँहरूले यहाँ देखिराख्नु भएको छ जति पनि अब मानिसहरू एकदम आत्तिराखेको, दुर्घटना पछाडि डरैले पनि एकदम आत्तिराखेको हुनुहुन्छ। अब बिरामीको लागि अटो यहाँ झिकाइसकेको छ। साधारण घाइतेहरू हुनुहुन्छ, खासै धेरै चोटपटक नलागेकोले अटोमा अब बिरामीहरूलाई पठाउने यहाँ तर्खर भइरहेछ। तपाईँहरूले देखिराख्नु भएको छ। यसरी तल्लो साइडमा चाहिँ सबैजना प्यासेन्जरहरू यसरी एकसाथ बसिसकेका छन्। र यो ठाउँ चाहिँ एकदमै धेरै दुर्घटना हुने जोखिम ठाउँ हो। साथीहरू, तपाईँहरू यहाँ आउँदाखेरि यो भेटारदेखि अलिकति 4 किलोमिटर मुनि पर्छ धनकुटा जिल्लापट्टि। एकदमै केयर गरेर आउनुहोला। यी बिरामीहरू यहाँ टेम्पूमा यसरी हामीले राखिसकेका छौँ। अब यो टेम्पूले केही उपचारको लागि बिरामीहरूलाई मेडिकल लगिँदैछ। तपाईँहरूले देखिराख्नु भएको छ साथीहरू। र जति पनि छ अरू साधारण घाइते अर्थात् चोट नलागेकाहरू चाहिँ यहाँ हुनुहुन्छ। उहाँहरूलाई चाहिँ अब अर्को गाडी मगाइसकिएको छ। गाडीबाट उहाँहरूलाई फर्काउनको लागि एकदमै दुःख लाग्छ यस्तो घटना घट्दाखेरि। के सोचले के शोकले मान्छे कहाँ हिँडिएको हुन्छ। जति पनि आफ्नो केही इच्छा रहरले उहाँहरू इलामबाट धनकुटालाई माया गरेर भ्रमण आउँदै हुनुहुन्थ्यो, यस्तो घटना हुन पुग्यो। तपाईँहरू जे होस् एकदम सकुशल हुनुहुन्छ र जति पनि घाइते हुनुहुन्छ तपाईँहरूलाई स्वास्थ्य शीघ्र लाभको कामना, एकदम केयर गरेर हिँड्नुहोला भन्दै सम्पूर्ण साथीहरू जति पनि यहाँ हुनुहुन्छ सबैलाई केयर गर्नुहोला भन्दै म पनि बिदा हुन चाहन्छु। हस् त, ओके, बाई बाई।